गर्मीमा चाहिँ हान्नै पर्ने हुन्छ चिसो चाहिँ होइन। अहिले चाहिँ हामी यहाँ खाजा खान आइरहेको छौँ। खाजा यहाँनिर हाम्रो मोमो, झोल मोमो प्लस चिसो, यता पनि मोमो छ है। मोमो खाने मान्छेहरू भाइहरू चाहिँ भोक लाग्यो भोक लाग्यो भनेर यहाँनिर मलाई कराक्क कराक्क खाजा किन्नु त खाजा किन्नु भनेर बल्ल बल्ल यिनीहरू।
दाइले स्पोन्सर हान्नुभएको, हजुर दाइले स्पोन्सर हान्नुभएको खाजा यसो।
ल यता खुसी छ भाइ मोमो खानु, मोमो अघिदेखि धेर भन्ने चाहिँ यही हो, खुसी भएको छ भाइ। ल ल सुरु गर सुरु गर सुरु गर।
ल सुरु गरौँ ल।
ल हेलो हेलो गाइज, welcome छ फेरि मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ थम्बनेल टाइटल हेरेर चाल पाइहाल्नुभयो होला आज हामी कहाँ जान आँटेको, के गर्न आँटेको भनेर है। आज चाहिँ हामी दमक, हाम्रो यहीँ बजार दमक बजार जान आँटेको, यसो सपिङ गर्नलाई। खासै धेरै त होइन, हल्का फुल्का सपिङ गर्न जाउँ कि भनेर यहाँ भाइहरू र म, यहाँ भाइहरू हाम्रो भाइहरू रेडी छ। र अब चाहिँ हामी यहाँदेखि चाहिँ सिटी चढ्नुपर्ने हुन्छ गाइज। सिटी पर्खेको है, यस्तो घाम छ, फेरि घाम चाहिँ यस्तो छ है, यतातिर झापातिर घाम गर्मी छ, सिटी पर्खिनु पर्ने हुन्छ। सिटी आयो पो पराउँदैछ। ल ओइ ल भाइ गएको ल। ल फाइनली सिटीमा आइसक्यो हामी चाहिँ होइन, चढेर अब बजारतिर लागिँदैछ। ल यता हाम्रो मारेको छ आज हाम्रो कुलदीप भाइ, आजको मेन फोकस। यता मेन फोकस सञ्जय, फेरि सञ्जय लिम्बू। यता हेर्दै त आम्मा अलि अप्ठ्यारो भयो कि मारेको छ भाइले। ल ल गाइस, अब बजारतिर के के सपिङ गर्ने हो केटाहरूले हेर्नु पर्यो। म चाहिँ हल्का यिनीहरूको साथी मात्रै हो क्या, क्यामेराम्यान मात्रै। बजार एरियामा चाहिँ हामी आइपुग्यो अरे, सिटीमा ओर्लियो अरे होइन। अब हामी चाहिँ हाम्रो एउटा भाइ छ क्या, अति हाम्रो एउटा कपडा पसलको भाइ छ, त्यो भाइकोमा जान आँटेको कपडा लिनु। अब त्यहीँ पुगेपछि हेरौँ त्यो भाइले कतिको सस्तो अथवा महँगो लिन्छ। खै के लिस्? ल हाम्रो भाइले चाहिँ लिइसक्यो है एउटा टी सर्ट।
एउटा टी सर्ट लिएको हो दाइले, डन भयो।
हाम्रो माने भाइको अब पालो आउनै बाँकी छ लिनलाई। यो चाहिँ यही हो हाम्रो गणेश भाइको दोकान चाहिँ। ल हामीले लिइसक्यौँ। ल ल हामी लाग्यौँ।
भरे सब्सक्राइब गरिदिनु।
ल अँ भाइले तर गरेकै छ होला,
ए।
गरिसकेको छ नि दाइले, हामी आउँछौँ।
गरिसकेको छ। ल अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा जानुपर्ने हुन्छ होइन। अब चाहिँ कसको पालो?
होइन, ब्याग
मानेको पालो किन्ने। अब मेरो पालो तेरो हो, जसले भए पनि ल ठिकै छ।
तपाईँको पालि हो।
अहिले हेर्नु कसले किन्छ। ए पान चामल
हामीले चाहिँ केही किनिदिनु हुँदैन।
चामल खानु पर्यो गाइस यार, राष्ट्रै घाममा डुल्दा डुल्दा गर्मी भयो होइन। अब के गर्नु, त्यहाँ एक ठाउँ हेरेको ए ओभर महँगो भयो गाइस।
आम्मामा ओए माने उता हेर्न ट्र्याकहरू हेर्न न, ट्र्याकहरू हेर्नु।
त्यही भएर हामी चाहिँ यता माथिको मार्केट आएको अहिले। यता चाहिँ पुरानो सब्जी लाइन भन्छ कि, त्यतातिर आएको अहिले चाहिँ हामी। ल गाइज, यो चाहिँ मैले यो प्यान्ट हेरेको होइन, कस्तो छ यो प्यान्ट चाहिँ? अब यो लिनु पर्यो भनेर सोच्दैछु है। कतिको सुहाइरहेछ कमेन्ट गरिदिनु होला गाइज, कतिको सुहाइरहेछ। ल त्यो यही लिने सोच गरेँ मैले चाहिँ, किनकि अब धेरै दोकान डुलिसक्यो हामी, फाइनली आएर चाहिँ यहीँनिर लिनुपर्ने भयो। र गाइज यहाँ चाहिँ दामी दामी केएलमीको टी सर्टहरू रहेछ है गाइज, ल लिन आउनु पर्यो। यतिको यति ओर्जी केएलमी, ल कस्तो छ गाइज, ल लिन आउनु पर्यो। हामीले चाहिँ एक एकवटा लगेको है भाइ र मैले, अब गाइजहरू पनि आउनु पर्यो। ल गाइज, गर्मीमा चाहिँ हान्नै पर्ने हुन्छ चिसो चाहिँ होइन। अहिले चाहिँ हामी यहाँ खाजा खान आइरहेको छौँ। खाजा यहाँनिर हाम्रो मोमो, झोल मोमो प्लस चिसो, यता पनि मोमो छ है। मोमो खाने मान्छेहरू भाइहरू चाहिँ भोक लाग्यो भोक लाग्यो भनेर यहाँनिर मलाई कराक्क कराक्क खाजा किन्नु त खाजा किन्नु भनेर बल्ल बल्ल यिनीहरू जानु।
दाइले स्पोन्सर हान्नुभएको, अझ दाइले स्पोन्सर हान्नुभएको खाजा यसो।
ल यता खुसी छ भाइ मोमो खानु, मोमो अघिदेखि धेर भन्ने चाहिँ यही हो, खुसी भएको छ भाइ। ल ल सुरु गर, सुरु गर, सुरु गर।
ल सुरु गरौँ ल। साथी स्पोन्सर चिसोबाट सुरु गरौँ।
म चाहिँ खाँदिनँ, म चाहिँ खाँदिनँ होइन, किनकि म चाहिँ चिसो मात्रै खान्छु, भाइहरू चाहिँ मोमो खान्छ।
ल
ल हतार भइसक्यो ल
उयो गरिदियो कि
अर्को हात उठा न।
सुन न, जुसलाई कोक किनिदिएको कि
ल ल चेस।
सुन न, जुसलाई चिसो किनिदिएको कि दिउँदैन गिलासमा जाने अनि टक्क हुन्छ फोन बसेर भन्छ त्यो केटा ठोकाउँछु।
ल यत्तिको चिसो भएपछि चाहिँ ल हान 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 केटा, ढिलो हुन्छ। लु खा, ढिलो हुन्छ। आम्मामा, कस्तो छ, कस्तो छ है?
बाबा छ
मिठो मिठो मिठो
मिठो मिठो दामी। सक्दैन नि फेरि मिठो मिठोलाई भने फेरि जित्दिन्छ नि। मोमो लभर हो फेरि यो चाहिँ हाम्रो कुलदीप भाइ।
तातो छ क्या यार,
खान त फर्स्ट बाइट। ओए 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 ओए, यता फेरि अर्को बिचक चाहिँ मोमोलाई पुरै हावा लाउँदैछ। किन हावा लाग्यो मोमोलाई? त हावा दिनु पर्दैन हौ।
पहिला खाने बेला भयो हौ,
यस्तो हुन्छ मोमो लभर। सब सब
अलिक अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
यस्तो नखाए त नहुने रहेछ नि त।
तातो छ,
यो दमकमा के के
ल गाइस, खाएर अझै पनि हामी बजार घुम्नै पर्ने छ एक राउन्ड चाहिँ होइन। अति गर्मी छ बाहिर चाहिँ, त्यही भएर चाहिँ यहाँ हल्का खाजासाजा खायो चिसो चिसो खायो अरे फेरि हामी एक राउन्ड बजार लाएर मात्रै घर जानेछौँ। फाइनली खाजासाजा खाइसक्यो केटाहरूले, अब चाहिँ लाग्ने हो। ल खाइसकेर केटाहरू पुरै खाइसकेर ठाडो पऱ्यो टनक टनक। कस्तो भयो अगाइस?
मिठो छ। हवाई।
बेला मान्छे अगाएर बोल्नै सक्दैन।
अगाइस बोल्नै नसक्ने भएर अगाएर। ल अब चाहिँ जानै पर्ने हुन्छ हामी। ल निस्क्यो।
यो बोक्नु
ल हामी चाहिँ खाजासाजा खायो अरे निस्किसक्यौँ गाइस फेरि है। सिटी चढेर अब फेरि हामी त्यहाँ अलिक परतिरसम्म जानुपर्ने हुन्छ। त्यहाँ हल्का एउटा सपिङ छ, त्यहाँ सपिङ गरेर फेरि अलिकति सपिङ गरेर लाग्नुपर्ने हुन्छ घरतिर। यो चाहिँ हाम्रो नमुना मार्ग है, दमकको नमुना मार्ग हो गाइस यो चाहिँ। भनेपछि यहाँ चाहिँ एकदम पसलै पसल छन् चारैतिर, जुत्ता पसल, कपडा पसल। दमकको बजार एरिया यही हो, कपडा बजार। ल गाइस, हामी चाहिँ माथिदेखि हिँड्दा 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 गलेर एकछिन यहाँ बिसा गयो। यहाँ भाइहरूले दाइ सिटी चढेर जाउँ जाउँ भनेर ग्याङ ग्याङ गरेर मार्न आँटिसक्यो। केटाहरूलाई एकछिन हिँडाएको नसक्ने रहेछ यिनीहरू हिँड्नलाई। यहाँ यस्तो भएर चाहिँ यहाँ क्यामेरा अन गरेर चाहिँ हाँसिरहेछ, क्यामेरा अफ गरेर कि रुनु खोज्छ। दाइ हो सिटीमा जाउँ नजाउँ भन्छ, पसिनाले यस्तो यस्तो भयो। यो त होइन, यो त बाख्रा त्यो कुद्छ।
यो चाहिँ अलिकति गाह्रो मान्दो रहेछ हिँड्नलाई। हिँड्नुपर्छ भाइ हो, अलिक राम्रो हुन्छ स्वास्थ्यलाई पनि भनेको। ग्याङ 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 गर्छ दाइ हो, सिटीमा जाउँ न, घाम भइसक्यो के भइसक्यो भन्छ। उयो सिटी देखाउँदैछ यहाँनिर, सिटी देखाउँदैछ यता। यो जाउँ जाउँ अब अलिकति हो, हिम्मत नहार है, बुझिस्, हिम्मत नहार, अलिकति जोस जाँगर निकालेर हिँड। अब आइपुग्न आँट्यो चोक चोकदेखि चाहिँ हामी सिटीमा जान्छौँ, बुझिस्।
ऊ दाइ जुस आयो।
ल ऊ गाई जुस देख्नु हुँदैन, फेरि केही देख्नु हुँदैन, ऊ आइसक्यो भन्छ। अहिले भर्खर तिमीहरूलाई त्यत्रो हनाइदिएर आएको होइन, अहिले भर्खर हनाएको होइन तिमीहरूलाई।
दाइ हान्नुपर्ने हुन्छ। फेरि अराउनु न
ल अब चाहिँ घर गएर, ल
हेर्दैछ।
अब चाहिँ घर गएर ल लस्सी खाने अरे केटाहरू चाहिँ यहाँ चाहिँ टिकट काट्दैछ। अब लस्सीको कुपन काट्दैछ। नखाइ नसक्ने भयो, मर यिनीहरू नखाएर मर केटाहरू।
आउँदैन
आउँदैन सर यता हेर्दा। ल किन त आउने, किन आउने?
दमकमा।
म त आइहाल्छु नि।
यत्रो तिमीहरूलाई जे भन्यो त्यही किनिदिरहेको छ, अझै पनि नआउने भन्छ। त्यसलाई राम्ररी सम्झाएर, राम्ररी सम्झाएर त्यहाँ त
के भन्नु दाइ,
त्यसलाई त्यत्रो अझै जे भन्यो त्यही किनिदिरहेको छ, अझै नआउने भन्छ त्यो त।
जे भन्नु त्यही किनिदिइरहेको छ।
अर्को कुरो अब काठमाडौँदेखि नै किनेर ल्याउँछ।
महँगो लाग्यो झापा यस्तै हो। लस्सी चाहिँ यहाँ बनिन्छ ल, यहाँ खतरा बनिन्छ क्या
चिसो
लस्सी। आमा के को बनाउनु, के को भनेको अरे?
मलाई त्यो भनेको।
यो दिनुपर्ने, यो दिएपछि मात्रै यो आइटम बनिन्छ। ओ लस्सीको वेटिङमा केटाहरू आमा अनुहार उज्यालो भयो यार अहिले त फर्किँदा पनि होइन। कस्तो अघिसम्म त रुन आँटेको थियो केटाहरू, लस्सी खाने खाने दाइ भनेर। यिनीहरूलाई दमक लिएर आएको, मलाई नै यहाँ गिद्दी गरेर। अब त खुसी होइन।
धन्न दाइले लस्सी खुवाएर यार,
धन्न धन्न।
दाइले लस्सी खुवाएर अब यहाँनिर।
शीतल शीतल कस्तो शीतल हुन्छ होला होइन। अहिले हेर्छु खाएपछि कतिको अहिलेको फेस र भरेको फेस फेरि कस्तो हुन्छ। तर यहाँ आउनै आँटेन र बोलो। ल उठा उठा, उठा, ल ल हाम्रो लस्सी आइसक्यो ल। खुसी भएर उठायो भाइले ल। आम्मामामामा
सुत्नुपर्छ अनि मात्रै
के अरे?
एकछिन सुत्नुपर्छ अब।
यति खाएपछि पनि अनि तँलाई निन्द्रा लाग्दैन त नि? मस्त भुँडी अगाडि सुतिहाल्छ मस्त भुँडी अगाडि त सुतिहाल्छ आम्मामा है। ओए कस्तो खतरा तान्दै यार।
यो एकै सर्टमा
एकै स्वाटमा आम्मा मरुभूमि भएको रहेछ, मरुभूमि भएको रहेछ। यसलाई हिँडेर लिएर हिँड्नु त डर पो लाग्यो यार मलाई त। एकै सर्टमा यति बनायो त खाइछु।
बिस्तारै आनन्दले खाने, अलिक शीतल भयो।
अर्को त अर्डर गरेको छैन नि फेरि। अब यता जिउँदैछ, फेरि बजाइदिनु एकचोटि। ल
म त सक्दिनँ नि त खानु।
कस्तो भयो? अनुहारै उज्यालो भयो त यार लस्सी खाएर त।
मिठो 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 सक्यो लस्सी।
किन्दिनँ त यसलाई फेरि।
त्यही आदि थियो न। 150 रुपियाँको गिलासको फेरि फेरि कहाँ खान सकिन्छ एक गिलासभन्दा पनि। ल शीतल भयो। अब अझै यो फेनमा बस्दा कस्तो दामी शीतल हुन्छ, डबल शीतल। ल भाइले चाहिँ खाइसक्यो लस्सी होइन, डबल शीतल यहाँ फेनमा। आम्मा म पनि बस्छु, डबल मजा आयो। ओहो खाइसक्यो यसले चाहिँ है, लस्सी खाएर चाहिँ पुरा मस्सी भएर। ल यसले नि सिद्ध्यायो। के गिलास राख्न म खाइवरी अर्कालाई पो राखिदिनु भन्छ यार, के हो त्यो डिसिप्लिन छैन। अगाएपछि त्यस्तै हो, उठ्नु नि अल्छी लाग्यो।
बाख्रा होइन रहेछ यो।
यो बाख्रा होइन नि, स्याल हो नि, मा स्याल सक्छ नि।
ल जाउँ, अब जानै पर्ने हुन्छ। अब हामी आकाशे पुलबाट जान्छौँ है, दमकको एक मात्र आकाशे पुलबाट। अनि चढ्नु परेन त्यो दमकको एक मात्र आकाशे पुलमा केपी बाले बनाइदिनु भएको।
पूर्वमा होइन, त्यही मात्रै पूर्वमा होइन।
हिँड हिँड अनि पूर्वको एक मात्र। ल अगाडि बढ्नै पर्ने हुन्छ। गाइस यो चाहिँ हाम्रो दमकको पूर्वको एक मात्र आकाशे पुल है, केपी बाले बनाइदिनु भएको। ल आकाशे पुल चाहिँ यहाँ चाहिँ मेन यो हाइवेमा एक मात्र हो यो पूर्वको चाहिँ, भ्याली बाहिर चाहिँ यो पहिलो आकाशे पुल हो। हामी चाहिँ आकाशे पुलमाथि आएको छौँ। यहाँबाट देखिने नजारा चाहिँ यस्तो छ है गाइस, यस्तो यता यो पश्चिमबाट आउने बाटो भयो है, पश्चिमतर्फबाट आउने मेन हाइवे महेन्द्र राजमार्ग। यता चाहिँ पूर्वबाट आउने मेन हाइवे। ल दमक चोक यही हो, झापाको दमक बजारको चोक, गणतन्त्र चोक यही हो है गाइस। ल गाइस अब चाहिँ सिटी चढेर लाग्यो घरतिर है, घरतिर जानुपर्ने हुन्छ अब चाहिँ। यो भाइहरूले साह्रो ग्याङ ग्याङ गर एकछिन घुमाउन मजाले दमक बजार, धेरै महिनापछि आइएको छ, धेरै सालपछि आइएको छ भनेको म हतपत आइँदैन कि त्यति दमक होइन। अनि त्यही भएर चाहिँ यहाँ अब आज आएको बेला चाहिँ मजाले घुमौँ भनेको, मे ग्याङ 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 गरेर घरि हिँडायो दाइले भन्छ, घरि भोक लाग्यो भन्छ, घरि के भन्छ, घरि लस्सी खुवा दाइ, घरि खाजा खाम दाइ भन्छ। यिनीहरूलाई लिएर हिँड्ने र केटाकेटीलाई लिएर हिँड्नु उस्तै उस्तै भयो। ल त्यही भएर अब चाहिँ घरतिर लाग्यो। अब चाहिँ खुसी छ है, पुरा हाँसिरहेको छ भाइहरू, खुसी छ।
नदेखाउनु न दाइ यार, नदेखाउनु।
लु अझै क्यामेरामा नआउने भन्छ। ऊ अर्को यता आम्मा हिरो भइरहेछ, यो चाहिँ हिरो हो फेरि गाउँको एक मात्र। ल यता फेरि कुलदीप फेरि आम्मा सिम्पल अरे उसको चाहिँ, सिम्पल अरे उसको चाहिँ हो, हल्का सिधा सादा आइटमको त्यस्तो। ल गाइस अब हामीले चाहिँ के के सपिङ गऱ्यौँ आज भनेर चाहिँ अहिले एकछिनमा घर गएर अब हामी देखाउनेछौँ, त्यतिन्जेलको लागि चाहिँ हेर्दै गर्नु होला गाइस। गाइस फाइनली घर आइपुग्यो है। हामीले चाहिँ अब सामान चाहिँ के के ल्यायौँ भन्दाखेरि देखा त भाइ, तेरो के ल्याइस् देखाइदियो भाइ, भाइ देखा।
मैले
यो भाइले चाहिँ एउटा केल्मीको भेस्ट ल्यायो होइन, यता देखा त, यता यता यो भाइले चाहिँ एउटा केल्मीको टक्क भेस्ट ल्यायो है।
केल्मी ल्याएँ,
अरू के ल्याइस्? यही मात्रै, अर्को भेस्ट पनि थियो नि तेरो, यही केल्मी मात्रै ल्याएको तैँले?
केल्मी मात्रै ल्याएँ मैले।
यसले चाहिँ एउटा केल्मीको भेस्ट ल्यायो।
महँगो।
अनि गाइस यो अनि के ल्यायो भन्दाखेरि अरू चाहिँ कसले त्यसको के ल्यायो त्यसले?
यो मेरो,
ए त्यो तेरै होइन। खै यहाँ के छ? यो निकाल्नु, यो निकाल्नु।
यो एडिडास नि,
हँ, एडिडासको भेस्ट पनि अर्को यसले एडिडासको पनि किन्यो, दुइटा, एउटा केल्मीको एउटा एडिडासको किनेको छ।
यो
अनि यो भाइ चाहिँ अलिकति अब ब्रान्डेड मात्रै लाउने अरे, त्यही भएर। अनि अर्को त्यो देखा त, त्यो झोलामा देखा त अर्को के छ देखा, यहाँ के छ?
यो
त्यो किनेको सक्स पनि ल्यायो यसले, एक जोर, दुईवटा भेस्ट एक जोर सक्स ल्यायो।
ल यति भन्छ म
उहाँ अरू झोलाको पनि देखा न त्यो सर्टहरू। हो त के हो यो चाहिँ फर्मल सर्ट हाम्रो यो कुलदीप भाइको। कहाँ गयो कुलदीप भाइ? फर्मल सर्ट मारेको छ फेरि भाइलाई। भाइ लगा त एकचोटि है कुलदीप भाइ, लगा त। यो चाहिँ कुलदीप भाइले सर्ट किन्यो एउटा। अनि त्यहाँदेखि अरू चाहिँ यहाँ मेरो छ। मैले चाहिँ के लिएँ भन्दाखेरि गाइस यता अलिकति उज्यालोमा हेरौँ न। मैले चाहिँ यस्तो खासै मैले केही ल्याइनँ, त्यस्तो ब्रान्ड स्ट्यान्ड लाउने मलाई चाहिँ खासै धोको पनि छैन। यो एउटा हल्का हल्का गर्मीमा यसो शीतल होस् भनेर यो एउटा भेस्ट ल्याएँ होइन। यो कुनै पनि ब्रान्ड स्ट्यान्ड केही होइन, यो एउटा भेस्ट ल्याएँ, यस्तो खालको भेस्ट ल्याएँ। अनि एउटा पेन्ट ल्याएको छु, कटनको पेन्ट यहाँ छ हौ। अलिकति यो निकाल्नु साह्रो पऱ्यो हो गाइज। मैले चाहिँ अनि यस्तो यो कटनको प्यान्ट ल्याएँ, यही एउटा त्यही भेस्ट चाहिँ एउटा यो कटनको प्यान्ट ल्याएँ। कस्तो छ, कस्तो देखिरहेको छ गाइज? ल, यति नै हो आजको सपिङ। ल, यति हो मेरो चाहिँ यो भेस्ट, ए यो प्यान्ट अनि यो सर्ट एउटा यति ल्याएको। अरू त्यो भाइहरूले दुईवटा भेस्ट ल्यायो, कुलदीप भाइले एउटा फर्मल सर्ट। यति नै हो आजको हाम्रो सपिङ। ल बहिनी, के छ? तिमी स्कुलदेखि आयो? हो, बोल्दैन यो बहिनी। ल, आजलाई यति नै भ्लग चाहिँ। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ। मन पऱ्यो भने लाइक हानिदिनु, सेयर गरिदिनु, नयाँ आउने च्यानलमा सब्सक्राइब गरिदिनु। ओके, बाई बहिनी।